हालेलुया। सबैजनाले एकचोटि फेरि हालेलुया भनौँ न हौ। हालेलुया। साँच्ची नै आज पाम सन्डे अनि र विश्रामको दिन अथवा सब्बात दिन परमप्रभु परमेश्वरलाई आदर गरिकन, सब्बात दिनलाई आदर गरिकन यहाँहरू आउनुभएको छ। र परमप्रभु परमेश्वरले यो सब्बात दिनमा विश्राम मात्रै लिनु भएन, आशीर्वाद पनि दिनुभयो अनि पवित्र पनि तुल्याउनु भयो। अनि यसै दिनलाई आदर गरेर यहाँहरू सम्पूर्ण मण्डली आउनुभएको छ एकले अर्कालाई उत्साह गर्नुको निम्ति। अनि त्यो सब्बात दिनलाई आदर गर्दै यहाँहरू आउनुभएको छ। म सम्पूर्ण मण्डलीलाई त्रिएक परमेश्वरको नाउँमा म स्वागत भन्न चाहन्छु। सबैजना एकचोटि ताली बजाएर एकले अर्कालाई अनि परमेश्वरलाई आदर गर्दै र एकले अर्कालाई आदर गर्दै हामी स्वागत गर्नेछौँ। मलाई थाहा छ यहाँहरू जो कोही नयाँ आउनुभएको छ, क्रिस्चियन कम्युनिटी फ्रेन्च चर्च सदैव तपाईँको निम्ति खुला रहनेछ अनि स्वागत गर्दछ। यो सङ्गतिपछि पनि तपाईँहरूसँग हामी भेट्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ, समय बिताउन चाहन्छौँ। हामीसँग 1 बजीसम्म टाइम छ। यदि कोही बिरामी हुनुहुन्छ भने हामी प्रार्थना गर्न चाहन्छौँ तपाईँलाई र एकदमै quality time after the fellowship in person तपाईँहरूसँग बिताउन चाहन्छौँ। र यहाँनिर मैले फ्रेङ्कलिन ओइल पनि ल्याएको छु इजरायलबाट, अनि यो मैले अर्डर गरेको। यदि तपाईँहरू यो कुरोमा कम्फोर्टेबल हुन्छ भने तपाईँको शिरमा हात राखेर हामी प्रार्थना गरिदिन चाहन्छौँ, हामी दुवै पास्टर्स परिवारहरूबाट। र त्यो तपाईँले मनन गर्नुहोला। सकेको बित्तिकै एकदमै गाडी स्टार्ट गरेर स्पिड होइन, तर एकदमै कुलली नम्रताको साथ, सहिष्णुताको साथ एकअर्कासँग भेटघाट बातचित गर्दै अनि विशेष गरी हामी तपाईँहरूसँग इन्टरेक्ट गर्न चाहन्छौँ। र यो स्वागत गर्दै अब हामी परमप्रभु परमेश्वरको वचनतर्फ सिधै जान्छौँ। अलिकति कम्प्लिकेटेड छ, उतापट्टि छ, यो चल्छ या चल्दैन, it doesn't matter. तर आज हामी परमेश्वरको वचन चाहिँ पुस्तौँको बारेमा हेर्छौँ अथवा जेनेरेसनको बारेमा हेर्छौँ र यसलाई मनन गर्छौँ, चर्चा र परिचर्चा गर्छौँ, यसका रिसर्चहरूलाई हामी हेर्छौँ। यद्यपि आजको परमेश्वरको वचन यहाँहरूलाई एकदम टफ लाग्ला, गाह्रो होला, तर आज तपाईँले जे जति बुझ्नुहुन्छ त्यसकै निम्ति तपाईँलाई परमप्रभु परमेश्वरले आज सब्बात दिनमा ल्याउनु भएको छ। हामी प्रार्थनामा रहौँ र भनौँ, प्रभु तपाईँको वचन बुझ्न सक्ने क्षमता मलाई दिनुहोस्, हैन? यो तरिकाले हामी एउटा परमेश्वरको वचनलाई ग्र्याब गर्ने, पक्डिने, लिने एटिट्युड्समा हामी बसौँ है। त्यस्तो एउटा मनन गरेर हामी बसौँ अनि केही कुरो हामी लिएर जाउँ, म त्यो भन्न चाहन्छु। र हामी प्रार्थना गरौँ ल। परमेश्वर बुवा, वचन तपाईँ स्वयं हुनुहुन्छ, तपाईँ शक्तिशाली परमेश्वर देहाधारी हुनु आउनुभयो अनि कतिपटक हामी बुझ्न सक्दैनौँ, तर पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। नम्र भइकन आउन चाहन्छौँ, हम्बल भइकन पवित्र आत्मा तपाईँको उपस्थितिमा हामी आउँछौँ। तपाईँको अनुग्रह रूपी सिंहासनको पाउदनमा हामी पर्न चाहन्छौँ, झुक्न चाहन्छौँ। प्रभु तपाईँले हामीलाई सिकाउनुहोस्, नम्र भएर आउन चाहन्छौँ। पिता परमेश्वर बुवा, सम्पूर्ण मण्डली, आमा बुवा, दाजु भाइ, दिदी बहिनी सबैलाई तपाईँको उपस्थितिमा म लिएर आउन चाहन्छु। प्रभु हामीलाई वचनले तृप्त बनाउनुहोस् र बलियो र मजबुत, निर्भयको साथ, निर्धक्कको साथ, विश्वासमा अडिग मण्डली तपाईँ परमेश्वरले बनाउँदै लानुहोस्। तपाईँले चाहे जस्तो मण्डली सधैँभरि हुन सकेकोस्। पिता तपाईँलाई धन्यवाद दिन्छौँ येशू प्रभुको नाउँमा, आमेन। ल।
अब हामी वचनमा जाउँ। यद्यपि अहिले पाम सन्डे हो, यो सिजनको वचन लिएर आउनु पर्ने थियो मैले, तर अलिकति इम्पोसिबल भयो। र अहिले हामी मण्डली चाहिँ एउटा अर्कै सिजनमा दौडिरहेको अवस्था, अनि म आज जेनेरेसनको बारेमा बोल्न चाहन्छु र पुस्ताको बारेमा। हामी मण्डली चाहिँ अब हाम्रो पुस्ताहरूको निम्ति तयार रहने समय आएको छ। Preparing the next generation. जब तपाईँ मण्डलीले आफ्नो पुस्तालाई ध्यान दिँदैन, बुझ्नुहोस् कि त्यो मण्डली भविष्यमा सुक्दैछ। हाम्रो सेवकाईको प्रायोरिटीको लिस्टहरूमा पुस्तालाई जहिले पनि हामीले ध्यानमा राख्नुपर्छ। अनि दुईटा क्वेसन्सको सावधान आज हामी गर्छौँ। What are we doing for them as a parent? अनि हामी अभिभावक भएको कारणले हामीले हाम्रा भावी सन्तानको निम्ति के गर्दैछौँ, त्यो एउटा प्रश्नको सावधान गर्छौँ। अनि दोस्रो प्रश्नको सावधान चाहिँ what are we doing as a church? मण्डली भएको कारणले गर्दाखेरि हामी के गर्दैछौँ, त्यो कुरोलाई हामी हेर्छौँ। र बाइबलको खण्डलाई पढ्छु म, व्यवस्थाको पुस्तक 11:1-30 सम्म। आज यो खण्डलाई हामी चर्चा र परिचर्चा गर्छौँ, यसको डिप डाउन रिसर्च सबै कुरो हेर्छौँ यसलाई। र अहिले हाम्रो भौतिक कुराहरू, अहिले हामी कुन फेसमा छौँ, हाम्रो सोसाइटीमा के भइरहेको छ, यो कुरोलाई अध्ययन गर्दै मनन गर्दै आज हामी चाहिँ हाम्रो पुस्तालाई चाहिँ हामी बचाउनेछौँ, हामी चुनिएका जातिहरू हौँ, हामी बचाउनेछौँ भनेर चाहिँ बलियो भएर तिखर भएर भाला जस्तो तिखो भएर चाहिँ हामी निस्केर जान्छौँ आज। त्यस्तो भुत्ते भएर केही न केहीको भएर चाहिँ हामी जाँदैनौँ, तिखो भएर जान्छौँ आज। तपाईँले यो खण्ड जब पढ्दै र यहाँको रिसर्चहरू देख्दै जानुहुन्छ, सोच्नुहुन्छ अपुई यस्तो पनि रहेछ, हुँदै रहेछ भन्ने कुरो तपाईँले देख्नुहुन्छ। आज यो वचन मैले शिक्षा भन्दा पनि तपाईँलाई तपाईँको जीवनमा एउटा दर्शन हालिदिनुको लागि ल्याएको हो। खास दर्शनिक उद्देश्यमा आएको परमेश्वरको वचन हो यो है। ल हामी पढौँ सँगै, तपाईँहरूले बाइबल खोल्नु भएको होला। परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर र उहाँको आदेश, विधि विधान र आज्ञाहरू सधैँ पालन गर। आज याद राख, तिमीहरूले परमप्रभुको जुन अनुशासन अनुभव गर्यौ, देख्यौ, सो तिमीहरूका छोराछोरीहरूले जानेका छैनन्। उहाँका राजप्रताप, उहाँको शक्तिशाली हात र पसारिएको पाखुरा त तिमीहरूले देखेकै छौ। मिश्रको माझमा मिश्रको राजा फारो र उनका सारा देशभरि उनले देखाउनु भएको चिन्ह र कार्यहरू तिमीहरूलाई थाहै छ। 4 अध्याय, मिश्रका सेना, घोडाहरू र रथहरूले तिमीहरूलाई खेद्दा परमप्रभुले लाल समुद्रको पानीले उनीहरूलाई डुबाएको सदाको लागि सखाप पार्नु भएको कुरा पनि तिमीहरू जान्दछौ। 5 अध्याय, ठाउँमा आई नपुगुन्जेल उजाड स्थानमा उहाँले के के गर्नुभयो सो देख्ने तिमीहरूका छोराछोरी होइनन्। यो कुराहरू याद गर्नुपर्छ है। 6ले भन्छ, कसरी रुबेन वंशी एलिआबका छोराहरू दातन र अबिरामलाई धरतीले आफ्नो मुख बाएर तिनीहरूका घरनाहरू, पालहरू र तिनका सबै जीवित वस्तुहरू समेत सारा इजरायलकै सामुन्ने निलिदिएको पनि तिमीहरूलाई थाहा छ। तिमीहरूले आफ्नो आँखाले परमप्रभुले गर्नुभएका यी सबै महान कार्यहरू देखेकै छौ। 8ले भन्छ, यसकारण जति आज्ञा आज म तिमीहरूलाई दिँदैछु ती सबै मान, ताकि तिमीहरू बलिया भएर यर्दन पारी अधिकार गर्नुपर्ने देशलाई आफ्नो बनाउन सक। 9 अध्याय, अनि परमप्रभुले तिमीहरूका पिता पुर्खासँग तिनीहरू र तिनीहरूका सन्तानलाई दिने प्रतिज्ञा गर्नुभएको प्रशस्त दुध र मह बग्ने देशमा तिमीहरूको आयु लामो हुनेछ। 10 पद, तिमीहरूले जुन देश अधिकार गर्न लागेका छौ त्यो देश तिमीहरू निस्केर आएको मिश्र जस्तो छैन, जहाँ बिउ छरेर तिमीहरूले सागबारीमा झैँ खुट्टाले पानी हाल्न पर्थ्यो। 11 अध्याय। तर तिमीहरू अधिकार गर्न यर्दन पारी गइरहेको देश चाहिँ डाँडा र बेसीहरूको देश हो, जहाँ आकाशको पानीले जमिन भिजाउँछ। त्यस देशको रेखदेख परमप्रभु परमेश्वरले नै गर्नुहुन्छ। सालको सुरुदेखि सालको अन्त्यसम्म परमप्रभु तिमीहरूका परमेश्वरको नजर त्यसमाथि रहिरहन्छ। यसकारण मैले तिमीहरूलाई आज दिएको आज्ञाहरू विश्वासयोग्यपूर्वक मानेर परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्यौ भने र आफ्नो सारा हृदय र प्राणले उहाँको सेवा गर्यौ भने म ऋतु अनुसार शरद र वसन्तका वर्षहरू दिनेछु, ताकि तिनीहरूको अन्न नयाँ दाखमत र तेल बटुल्न सक। 15 अध्यायले, म तिमीहरूका गाई वस्तुका लागि पनि खर्कमा घाँस दिनेछु र तिनीहरू खाएर सन्तुष्ट हुनेछन्। यसैले होसियार रहो, नत्र त तिमीहरू तर्केर अरू देवताहरूको सेवा र पूजा गरौला, अनि परमप्रभुको क्रोध तिमीहरूका विरुद्धमा दन्कनेछ र वर्षा नहोस् र जमिनले आफ्नो उब्जनी नदेओस् भनी उहाँले आकाशको झरी झरी नै बन्द गरिदिनुहुनेछ र परमप्रभुले तिनीहरूलाई दिने त्यस असल देशदेखि तिमीहरू छिट्टै नष्ट भइहाल्नेछौ। तिमीहरूले मेरा यी वचनहरू आफ्नो मन र हृदयमा राख, ती आफ्नो हात र निधारमा चिन्हहरू स्वरूप बाँध। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कँदा र उठ्दा तिमीहरूले तिनीहरूका विषयमा चर्चा गरेर आफ्नो छोराछोरीहरूलाई सिकाऊ। आफ्नो घरको द्वारहरूको चौकोस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूलाई तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहुन्जेल चिरायु होऊन्। र परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्नु, उहाँका सबै मार्गमा हिँड्नु र उहाँलाई समाति राख्न भनी मैले तिमीहरूलाई मान्नलाई दिएका यी सबै आज्ञा तिमीहरूले होसियारी साथ पालना गर्यौ भने परमप्रभुले यी सबै जातिहरूलाई तिमीहरूका सामुन्नेबाट धपाउनुहुनेछ र तिमीहरूभन्दा ठुला र सामर्थी जातिहरूलाई तिमीहरूले हराउनेछौ। र तिमीहरूका पाइलाले टेकेका हरेक ठाउँ तिमीहरूको हुनेछ। उजाड स्थानदेखि लेबननसम्म र महानदी युफ्रेटिसदेखि पश्चिमको समुद्रसम्मै तिमीहरूका सिमाना हुनेछ। 25ले भन्छ, तिमीहरूका सामु कोही पनि टिक्न सक्ने छैन। परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई भन्नु भए अनुसार तिमीहरू जहाँ गए तापनि समस्त देशमा तिमीहरूको भय र त्रास भरिदिनेछु। हेर, आज म तिमीहरूका सामु आशिष र अभिशाप अथवा श्राप राख्दैछु। मैले आज तिमीहरूलाई आदेश दिए झैँ परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू पालन गर्यौ भने आशिष पाउनेछौ र परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू नमानेर तिमीहरूले नजानेको अन्य देवताहरूका पछि लागेर मैले आज आदेश गरेका मार्गबाट तर्क्यौ भने तिमीहरूले श्राप पाउनेछौ। तब परमप्रभु तिमीहरूका आफ्ना परमेश्वरले तिमीहरू प्रवेश गर्ने देशमा तिमीहरूलाई ल्याउनुहुन्छ। तब तिमीहरूले आशिष चाहिँ गिरिजिम डाँडामाथि र अभिशाप चाहिँ एबाल डाँडामाथि घोषणा गर्नु। 30ले भन्छ, तिमीहरूलाई थाहै छ कि यी डाँडाहरू यर्दनको पारी सडकको पश्चिमपट्टि घाम अस्ताउने दिशातिर अराबामा बस्ने कनानीहरूको देशमा गिलगालको नजिक मोरेको ठुलो वृक्षका छेउमा छन्। परमप्रभु परमेश्वरले वचन पढाइमा आशीर्वाद दिउन्। र एकदमै बाइबल अचम्म खालको प्रचारक छु म, मान्छे निदाओस् कि जेसुकै गरोस् बाइबल पढ्छु, होइन? अहिले धेरै बाइबल पढ्ने मान्छेहरू छैन, बोर मान्छ, तर म चाहिँ बाइबल पढ्छु। र यहाँनिर दुईटा पुस्तकको बारेमा वर्णन गरिएको छ, चर्चा र परिचर्चा गरिएको छ। यो अध्यायलाई, यो च्याप्टरलाई चाहिँ यहाँहरूले एउटा ट्रान्जेक्सन, रूपान्तरण हुँदै गरेको, परिवर्तन हुँदै गरेको, पुस्तकको परिवर्तन हुँदै गरेको च्याप्टर भनेर पनि हामी लिन सक्छौँ। यहाँ एउटा पहिलो पुस्ता छ जो चाहिँ मिश्र देशबाट आउँदै गरेको छ, जसलाई चाहिँ मोसाले लिड गरेर, अगुवाई गरेर दुध र मह बग्ने देशमा लिएर आउँदैछ। अनि यो भर्समा यो अध्यायमा आइसकेपछि इजरायलीहरू अथवा पहिलो पुस्ताहरू कहाँ छ भन्दाखेरि यार्दनदेखि पारी छ। यतिखेर मोसा करिबन 120 वर्ष पुगिसकेको छ। यार्दनबाट प्रतिज्ञाको देश अथवा दुध र मह बग्ने देशलाई उनीहरूले डाँडाबाट देख्छन्। तर विडम्बनाको कुरा, मोसा त्यो प्रतिज्ञाको देशमा प्रवेश गर्न पाएको छैन। अनि परमप्रभु परमेश्वरले त्यो पुस्तालाई मोसाद्वारा यो एउटा दस्तावेज, यसलाई म दस्तावेज पनि भन्छु, एउटा गहन चुनौतीको वार्निङ पहिलो जेनेरेसनलाई परमप्रभु परमेश्वरबाट दिइरहेको विवरण छ यहाँनिर। किनभने 40औं वर्षसम्म यात्रा गर्दाखेरि याद गर्नुहोस् तपाईँले, त्यहाँनिर नयाँ पुस्ताको सुरु भइसकेको हुन्छ, नयाँ भाषा शैलीहरू, नयाँ कल्चरहरू इत्यादि कुराहरू त्यो समुदायमा छिरिसकेको हुन्छ। यो इतिहासलाई हामीले यो ब्याकग्राउन्डलाई अलिकति बुझ्नुपर्छ। अनि धेरै जसो पुस्ता चाहिँ दुध र मह बग्ने देशमा प्रवेश गर्न सकिरहेको छैन, बितेर गएको छ। अब नयाँ पुस्ता आउँदैछ, बाटोमा हुर्किँदै गरेको, बाटोमा जन्मेको नानीहरू पनि मेरो उमेरको, म 40 वर्ष पुग्न लागेँ, 40 वर्ष पुगिसकेको अवस्था छ। यहाँ पुरानो जेनेरेसन बिति गइरहेको छ, नयाँ जेनेरेसन आइरहेको छ, नयाँ पुस्ता आइरहेको छ। अनि यो अवस्थामा परमप्रभु परमेश्वरबाट मोसाले यो शिक्षा दिँदैछ त्यो पुराना जेनेरेसनलाई। के भन्दैछ है, हामी नेक्स्ट स्लाइडमा हेर्छौँ। एक अध्यायमा नै हामी देख्छौँ, एक पथमा नै हामी देख्छौँ, लभ your God. एउटा परमप्रभु परमेश्वरलाई प्रेम गर मोसाद्वारा। तपाईँले त्यो एक अध्यायमा पढ्नु भने परमप्रभु आफ्नो परमेश्वरलाई प्रेम गर, भर्स 1 मा हैन, र उहाँका आदेश, विधिविधान र आज्ञाहरू सधैँ पालन गर। ओबे हिज चार्ज, उहाँको आज्ञा पालन गर। अनि तेस्रो, उहाँको विधिविधानहरू पालन गर, हिज डिग्रिज। अनि न्यू रिभाइज स्ट्यान्डर्ड बाइबल भर्सनमा तपाईँले हेर्नुभयो भने अङ्ग्रेजीमा त्यही एउटा वर्ड प्रयोग गरेको छ, अर्डिनेन्सेस भन्ने, विधिविधानहरू, आत्मिकी अभिषेकहरू, हिज कमान्डमेन्ट, उहाँको आज्ञाहरू। यो पाँचवटा कुरा पथ 1मा मोसाद्वारा परमप्रभु परमेश्वरले इजरायली जातिहरूलाई अथवा मिश्र देशबाट आउँदै गरेको पहिलो जेनेरेसनलाई, कनानमा छिरिसक्न लागेको जेनेरेसनलाई बताउँदै हुनुहुन्छ। यो कुरालाई पनि हामी ध्यान राख्नुपर्छ। पाँचवटा कुराहरू चाहिँ सधैँ, त्यहाँ एउटा शब्द तपाईँले पाउनुहुन्छ, अलवेज, सधैँ। सुखविलास भएको बेलामा, जीवन असल भएको बेलामा भनेको होइन यो। हरपल दुःखमा, सुखमा, हरेकौँ परिस्थितिमा सधैँभरि परमप्रभु परमेश्वरलाई प्रेम गरिरहनु, उहाँको आज्ञा पालन गरिरहनु र उहाँको विधिविधानहरू पालन गरिरहनु र तपाईँमा भएको आशिषको कुरा, अभिषेकको कुराहरू सधैँ थामिराख्नु। यो पाँचवटा कुरा चाहिँ सधैँभरि एक समान रूपमा कन्सिस्टेन्सली लगिरहनु भनेको। सधैँ, त्यहाँ सधैँ भन्ने शब्द पाउनुहुन्छ तपाईँले, अलवेज। परमप्रभु परमेश्वरलाई सधैँ, यसलाई म फोकस गर्न चाहन्छु। अहिलेको शताब्दीमा, अहिलेको समयमा यो सधैँ भन्ने शब्द चाहिँ एब्युज भएको छ। यसलाई म एब्युज भन्ने शब्द लगाउँछु। भेरी एब्युज भएको छ। लिडरसिप टिममा पनि हामी हेऱ्यौँ भने, अगुवा पास्टर्सहरूमा पनि हामी हेऱ्यौँ भने इमोसनल्ली होइन, म के के न गर्छु जस्तो, भोलिको दिनमा छैन, ब्याकस्लाइड भयो जस्तो, चुप्पो लागेर लुकेर बसेको जस्तो। त्यस्तो होइन। हामी कन्सिस्टेन्स हुनुपर्छ। ज्ञान र बुद्धि र पवित्र आत्माको अगुवाईमा हिँडिरहनुपर्छ। इमोसनमा होइन, उत्तेजनामा होइन, टाङटिङ खोलाको बाढी आएको जस्तो होइन। हामीहरू एक समान रहनुपर्छ। हाम्रो जिन्दगी अप्स एन्ड डाउन छ, it's okay, it's okay, तर सधैँभरि परमप्रभु परमेश्वरलाई माया गर्नुपर्छ। यो पहिलो शताब्दीलाई परमप्रभु परमेश्वरबाट मोसाद्वारा, थ्रु मोजेस, पहिलो शताब्दी इजरायलीहरूलाई यो आज्ञा दिएको कुरा हामी पाउँछौँ। अब यो इजिप्टियन जेनेरेसन, इजिप्टबाट आउँदै गरेको, मिश्र देशबाट आउँदै गरेको जेनेरेसनले याद गर्नुपर्ने कुराहरू चाहिँ के के छ भन्दाखेरि, रिमेम्बर, टिच एबाउट गड। जहिले पनि याद राख कि परमप्रभु परमेश्वरको बारेमा सिकाऊ, सिकाऊ, होइन। They witness the discipline of God. यो जेनेरेसनले परमप्रभु परमेश्वरको अनुशासनलाई देखेको छ, महसुस गरेको छ। Experience the greatness of God. परमेश्वरको महानतालाई देखेको छ। अघि हामीले विभिन्न कुराहरू देखिरहेको थियौँ। लाल समुद्र दुई भाग भएको उनीहरूले देखेको छ। उजाड स्थानमा परमप्रभु परमेश्वरले जुटाउनु भएको कुरा देख्नु भएको छ यो जेनेरेसनले, यो पुस्ताले, होइन। चट्टानबाट पानी निस्किएको यो पुस्ताले देखेको छ। यो पुस्ताले फारो राजाबाट अचम्म गरिकन छुटकारा गरेर ल्याएको कुराको आँखाले देखेको छ यो पुस्ताले, यो इजिप्टबाट आएको पुस्ताले अनुभव गरेको छ उनीहरूले। अनि seen the miracle of God, परमप्रभु परमेश्वरको अचम्म र अद्भुत रीति कामहरू यो जेनेरेसनले देखेको छ, होइन। अनि परमप्रभु परमेश्वरको भयानक हात र अनुग्रह रूपी हात, कृपालु हातको महसुस यो पुस्ताले गरेको छ। अनि परमप्रभु परमेश्वरको इमान्दारी र विश्वासयोग्यतालाई पनि उनीहरूले महसुस गरेको छ। सुनेको भनेको छैन है, यहाँ मैले एउटा शब्द विचार गर्नु होला, सुनेको भनेको छैन है, महसुस गरेको छ, एक्सपिरियन्स्ड गरेको छ है, एक्सपिरियन्स्ड गरेको छ। अनि अब तर त्यो बारेमा चाहिँ, त्यो परमेश्वरको महानताको बारेमा चाहिँ टिच, सिकाऊ। कसलाई सिकाऊ भन्दाखेरि अब यता यर्दन पारी दुध र मह बग्ने देशमा आउँदै गरेको जेनेरेसनलाई सिकाऊ, टिच। परमप्रभु परमेश्वरले गर्नुभएको महानताको बारेमा सिकाऊ। आज तपाईँ र हामीमा पनि परमप्रभु परमेश्वरले हाम्रो जीवनमा महान काम गरेको छ, हाम्रो जेनेरेसनलाई थाहा नहुन सक्छ। सिकाऊ, teach, talk about it. Hallelujah. तर यदि तिमीहरूले सिकाएनौ, होइन, र उनीहरूले परमप्रभु परमेश्वरलाई प्रेम गर्न छाडे भने, इफ भन्ने शब्द त्यहाँनिर हामी पाउँछौँ, भेरी स्ट्रङ if. यो इफ भन्ने शब्दलाई म अलिकति डिफाइन गर्नु पर्यो अहिले न्यू टेस्टामेन्ट इन्टरप्रिटेसनबाट। इफ भन्ने शब्द चाहिँ ल, it is not a law. If भन्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी हो, रेस्पोन्सिबिलिटी है। तिमीले यो गरेनौ भने तिमी मर्छौ भन्ने होइन, that's not true. But if you don't do your responsibility, you going to die yourself. यदि तपाईँको जिम्मेवारी तपाईँले आफै निभाउनुहुन्न भने परमप्रभुको क्रोध होइन, तपाईँ आफै मर्नुहुन्छ। यसरी इन्टरप्रेट गरिन्छ यसलाई। इफ भन्ने शब्द यहाँनिर पाउँछौँ। बडो।
खतरा कुरा यहाँनिर लेखिएको छ। यदि परमप्रभु परमेश्वरले मलाई सुरक्षा गरिहाल्नुहुन्छ नि भनेर आँखा चिम्म गरेर गाडी कुदाउनु भने परम परमेश्वर मर्नुहुन्छ त्यही आफै मरिन्छ नि। आँखा हेरेर ब्रेकमा खुट्टा राखेर कुदाउने जिम्मेवारी तपाईँको हो। अनि परमप्रभु परमेश्वरलाई प्रेम गर्नु, आफ्ना छोराछोरीलाई सिकाउनु, अनुशासनमा रहनु, it is our responsibility. यो ल होइन, हाम्रो जिम्मेवारी हो एज अ क्रिस्चियन। र यदि त्यो कुराहरू हामी गर्दैनौँ, होइन, यदि उनीहरूले परमप्रभु परमेश्वरलाई प्रेम गर्दैनौँ र उहाँको सेवा गर्दैनन् भने र सारा हृदयलाई सारा प्राणले उनीहरूले प्रेम गर्दैनन् भने उनीहरूको निम्ति वर्षहरू, हेभेनहरू, आकाशहरू बन्द हुनेछ, खडेरी लाग्नेछ, होइन, नाली बेलीहरू चकनाचुर हुनेछ if they don't obey God. यो वार्निङलाई पनि हामी याद गरिराखौँ। अब कनानमा आएको जेनेरेसनले, कनानी जेनेरेसनले, यो नयाँ पुस्ता जेनेरेसनले चाहिँ यर्दन नदी दुई भाग भएको देखेको छैन, होइन? परमेश्वरको महानतालाई उजाड स्थानमा उनीहरूले महसुस गरेको छैन। अचम्म र अद्भुतको काम र छुटकाराको कामहरू यो पुस्ताले देखेको छैन, नयाँ पुस्ताले। अनि परमप्रभु परमेश्वरको सुरक्षाको हातको महसुस र उनीहरूले त्यो पनि देखेका छैनन्। र पृथ्वी दुई भाग भएर रुबेन वंशी शाखा सन्तान र उसका सबै खलकहरू निलिएको कुरा पनि यो कनानी जेनेरेसनले अथवा कनानमा आउँदै गरेको जेनेरेसनले, पुस्ताले देखेको छैन। अब कसले देखेको छ त? हामी पहिलो जेनेरेसनले अथवा मिश्र देशको पहिलो जेनेरेसनले देखेको छ। हामी अब एजुकेसन, कसन एन्ड ब्लेसिङ, हामीले जब पद 16देखि 30सम्म हामी हेर्छौँ, त्यहाँ पद 16मा तपाईँले हेर्नुभयो भने नेपालीमा चाहिँ होसियार रहो भन्ने शब्द तपाईँले पाउनुहुन्छ। तर रिभाइज स्ट्यान्डर्ड भर्सन बाइबलमा तपाईँले हेर्नुभयो भने take care of your generation, आफ्नो पुस्तालाई ख्याल गर, वास्ता गर, केयर गर, लभ देम भन्दैछ। The world is evil, always remember God. संसार दुष्टले भरिएको छ अनि जहिले पनि परमप्रभु परमेश्वरको याद राख। मैले यहाँनिर एउटा स्टेटमेन्ट लेखेको छु, यो कसले लेखेको, कसले भनेको मलाई थाहा छैन। यो बनाउँदै जाँदाखेरि मैले नै यो अलिकति भेटेर आफै मिलाएको, तर यो बडो म आफूलाई आशिष भएको कारणले गर्दाखेरि यो अङ्ग्रेजीमा लेखेको छु। New normalcy and reasoning idea in modern day become always a dominant over the word of God. अहिलेको कारण र कारण खोज्ने बुद्धिहरूले अनि सबै कुरो नर्मल्सी लिने कुराहरूले, सहज लिने कुराहरूले परमप्रभु परमेश्वरको वचनलाई ओझेल पारेको कुरा हामी बिर्सिनु हुँदैन। हामी क्रिस्चियन्सहरूले अहिले सब कुरो नर्मल हुँदै आइरहेको छ संसारमा। It's okay, it's okay, it's okay, it's not okay to the word of God. है, परमेश्वरको वचनमा ओके हुँदैन। अब मोडर्न जेनेरेसन अनि अमेरिकन कन्ट्याक्समा हामीले हेरौँ, यसको एप्लिकेसनतर्फ, यसको प्र्याक्टिकल मिनिस्ट्रीतिर जाउँ, हामीहरू प्र्याक्टिकल कुराहरूमा हामी जाउँ। कल्चरल कन्फ्लिक्टको कुरा हामी देख्छौँ। It's okay, cultural कन्फ्लिक्टको कुरा हामी देख्छौँ। सोसल टु इन्डिभिजुअलिस्टिक, हामी भेटघाट, बातचित इत्यादि कुराहरू गर्ने हाम्रो समाजबाट हामी एक्लोपनतिर गइरहेका छौँ। हाम्रो विवाहहरू, माघी विवाह, असल विवाह गर्ने कुराहरूमा अहिले कन्फ्लिक्ट भइरहेको छ। चर्चमा पनि विवाह गर्न छोडे, अब बिचतिर कता कता पार्टी प्लाजातिर कल्चरल कन्फ्लिक्ट छ। घरमा ओहायोमा त निस नेफ्यूहरू पनि बिहे गर्नु दिन्छ यो देशमा, तर हाम्रो कल्चरमा त्यो कुराहरू मिल्दैन। कल्चरल कन्फ्लिक्टको कुराहरू यो भन्दै जाँदाखेरि तपाईँले धेरै कुराहरू महसुस गरिराख्नु भएको छ। अल्कोहलिजम एन्ड ड्रग्स एभ्रिवेयर, यो कुराहरू छ। अमेरिकामा 14 to 20% अमेरिकन्सहरूले अल्कोहल लिन्छ, रक्सी खान्छ। चर्चेसहरूमा रक्सी चलाउँछ यो देशमा।
शुक्रबार बेलुकादेखि रक्सी खान बिजी भएको सोमबार मात्र तङ्ग्रेर निस्किन्छन्। र entertainment and fun, party, club and adult store so famous, रमाइलो गर्ने। चर्चमा त अब झलक झिलिक नाच्ने कम्मर हल्लाउने कुरा हुँदैन। अबको जेनेरेसन त अनि चर्चमा त बोर, उता क्लबमा भिड, दुध खाने दोकानतिर हुँदैन, रक्सी खाने दोकानमा भिड। अब यस्तो छ फन, इन्टरटेनमेन्ट, क्लबको कुराहरू। यो हाम्रो जेनेरेसन त हामी त अहिलेसम्म थामेर बसेको छौँ। अबको जेनेरेसनको कुरा गर्दैछु म, पुस्ताको कुरा गर्दैछु, आइस ओपन गराउँदैछु तपाईँहरूको है। हाम्रो मेरो आफ्नै पनि, म पनि बाउै हो है। फनको कुराहरू बोरिङ भयो, there is no fun. यस्तो जेनेरेसन कन्फ्लिक्ट भइरहेको छ है। टिन्स प्रेग्नेन्सिसहरू भइरहेको छ अहिले। म अहिले रिसर्च देखाउँछु टिन्स प्रेग्नेन्सिस कस्तो छ। 15 वर्षदेखि 14 वर्ष 13 वर्षदेखि लिएर 18 वर्ष बिलोको नानीहरू, हाई स्कुल पढ्दै गरेको केटीहरू नानी जन्माउँछ। It's okay, बाबुआमाले त it's okay. Culture conflict हेर्नुहोस्, it's okay. यो मैले यो एकदमै जेनेरेसनको कुरा गर्दैछु, नयाँ पुस्ताको जेनेरेसन, आशिषको देशमा हुर्किँदै गरेको जेनेरेसन। अब कनानको पुस्ता आशिष कि पहिला मिश्र देशको पुस्ता आशिष भन्ने कुरा तपाईँलाई आउँछ। आशिषित, आशिषित कनानको पुस्ता आशिषित हो। कहाँ दुःख छ त्यहाँ परमप्रभु परमेश्वरले दिएको, तर श्रापित तिनीहरूको आफ्नो कारणले गर्दाखेरि भएको छ, आफ्नो निर्णयको कारण, आफ्नो चोइसको कारणले, नर्मल्सीलाई एडप्ट गरेर परमेश्वरको वचनलाई डोमिनेट गरेको कारणले गर्दाखेरि उनीहरू के हुँदैछ? श्रापमा जाँदैछ। Already they are in the blessed, आशिषित जग्गामा छ। It's so true. Generosity, tithing in the church, यो सत्कार गर्ने, अतिथि सत्कार गर्ने अबको जेनेरेसनले इरिटेट मान्छ। हाम्रो घरमा मानिसहरू आएको मान्छे तलदेखि कोठादेखि निस्किँदैन, जयमसी बाउ काका काकी भन्दैन। कल्चरल कन्फ्लिक्ट होइन। अनि त्यहाँदेखि टाइदिङको कुरा, दशांश भेटी किन दिनु, why there is no reason. यस्ता कुरा चर्चमा चुनौती भइरहेको छ। अहिलेको जेनेरेसन पनि चर्चमा लगातार आए पनि टाइटमा त छ होइन, सिकिरहेकै छ। परमप्रभु परमेश्वरको वचनमा चर्चलाई होइन, चर्च त परमेश्वरको शरीर हो, तर परमेश्वरलाई आधार गरिकन आशिषमा जाने कि श्रापमा जाने तपाईँको आफ्नो निर्णय हो। किनभने tithing is a blessing, as a part of worship. यो छुट्टै सब्जेक्ट हो। अब सेक्सुअलिटी, यौनको कुराहरू एकदम नयाँ जेनेरेसनमा बढेर गएको छ। पोर्नोग्राफी एभ्रिवेयर होइन, मोबाइलमा, ल्यापटपमा रातभरि दिनभरि अबको जेनेरेसन घरदेखि बाहिर निस्किँदैन। यसलाई नर्मल्सी, मैले भन्नु खोजेको चाहिँ नर्मल्सी लिइरहेको छ यो कुराहरू होइन। वान नाइट स्टे, अब बिहा गर्दैन, वान नाइट स्टे। हाम्रो जवान भाइहरू मुसु मुसु हाँस्दैछ, यो कुरो उहाँहरूलाई पुरा थाहा छ, बहिनीहरू होइन। लिभिङ टुगेदर, बिहा नगर्ने है। अनि सुगर ड्याडी, आमामामामामा होइन, होमोसेक्सुअलिटी, अब लेस्बियन गेको कुराहरू पनि यसलाई नर्मल्सी लिइरहेको छ। चर्चले यो कुरालाई स्वीकार गर्नुपर्छ भनेर ठुलो ठुलो डिबेट भइरहेको छ। मैले अस्ति एउटा पोडकास्ट हेरिरहेको थिएँ, एकदम बाइबलको विद्वानहरूले what do you say about homosexuality, lesbian and gay भनेर we can speak about that भनेर फुत्त निस्केर हिँड्यौँ इन्टरभ्यू छोडेर। परमेश्वरको वचन दाबी गर्न सकेन। किन भन्दाखेरि they are taking normal. यो कन्फ्लिक्ट हुन्छ, यसले झगडा ल्याउँछ भन्ने कुरामा डराइरहेको छ। परमप्रभु परमेश्वरको वचनमा अडिग रहनुको लागि परमप्रभु परमेश्वरले निर्भयको आत्माहरू दिउन्। मलाई बोलाउनु नि बरु, म डरलाग्दो दिन्थेँ। इन्सिस्ट, करणीकरण, करणीकरण, इन्सिस्ट भन्ने शब्द लगाएको छु यहाँनिर। करणीकरण, घरभित्र नै यौन दुर्व्यवहार हुने, करणी हुने, so danger is a secret unseen सिनहरू हो यो, नदेखिने लुकाएका पापहरू यो। अहिलेको जेनेरेसनमा त्यो कुराहरू सुरु हुन्छ। फ्रेन्ड्स विथ बेनिफिट, आमामामा होइन, यस्तो भएर अहिले बिहा गर्दैनन् होइन। ल्याङ्ग्वेस्टिक कन्फ्लिक्टहरू छ हाम्रोमा, भाषाको कन्फ्लिक्ट छ। जसरी त्यो मिश्र देशबाट कनानको देशमा आयो। कनानको देशमा भाषा परिवर्तन भयो। त्यहाँको मान्छेले एरामिक भाषा बोल्दथे, हिब्रू र कप्टिक ल्याङ्ग्वेज बोल्दथे उनीहरूले। मिश्र देशमा एरामिक भाषा बोल्थ्यो। पर्सियनहरूले चलाउँथ्यो त्यो देश। अहिले त म्याप कहाँ पुग्यो कता पुग्यो अहिले त हामी भेट्दैनौँ। त्यो इतिहास पढ्दै जाँदाखेरि पर्सियनहरूले कब्जा गरेको थियो त्यतिखेर। भाषा अर्कै बोलिन्थ्यो, ल्याङ्ग्वेस्टिक इस्युज थियो। जब हाम्रोमा ल्याङ्ग्वेस्टिक इस्यु, भाषाको कम्युनिकेसनको इस्युज हुन्छ नि, विचार गर्नुहोस्, त्यहाँ डेन्जर हुन्छ। There should be danger. अनि कन्सेप्ट अफ नर्मल्सी डिभोर्स, डिभोर्सको कुराहरूलाई नर्मल लिने जेनेरेसन आइरहेको छ। बिहा गर्यो छोडिदिइहाल्यो, खेलाइचे। बाइबलले त्यस्तो कुरो दिँदैन। अनि फायर आर्म एन्ड सेफ्टी, अबको जेनेरेसनलाई धम्क्याउनु पनि भएको छैन, गोली बोकेर हिँड्छ, बन्दुक बोकेर आउँछ। चर्चमा सेफ्टीको कुराहरू, परिवारमा सेफ्टीको कुराहरू छन्। मैले यहाँनिर एउटा रिसर्च ल्याएको छु, CDC 2022 release डाटामा तपाईँले हेर्नुभयो भने टिन्स बर्थ रेट मात्रै 18.8 1000मा करिबन 1800 नानीहरू केटाकेटी स्कुल जाने, 100,000 1 लाखमा 1800 जति प्रेग्नेन्ट हुँदो रहेछ हाई स्कुलमा अमेरिकामा। यो डाटा फेरि मैले अमेरिकाभरिको डाटा निकालेको होइन, ओहायो स्टेटको यो। यो कुरालाई हामी हेर्दै जानुपर्छ। म्यारिएज रेट एकदमै घटेर गएको छ, किनभने बिहे नै गर्दैन, के को घर गर्छ, घर बढ्छ त म्यारिएजै गर्दैन अहिले, बिहे नै गर्दैन। बिहा, म्यारिएज is so costly, अहिलेको जेनेरेसनले कस्टली is a bound भनेर लिन्छ होइन। डिभोर्स रेट एकदमै अहिले घटेको छ पहिलाभन्दा। किन घटेछ भनेर हेर्दै गएको त बिहे नै नगर्दो रहेछ अन्त घट्छ त, अन्त बिहे नै नगर्दो रहेछ होइन। 5% र 2.8 डिभोर्स भनेको अझै 50% कपालहरू सक्सेस हुँदो रहेन रहेछ। विवाह 100मा 50ले डिभोर्स गर्दो रहेछ यहाँ होइन। अनि ड्रग्स ओभरडोज डेथ 1 लाखमा 3804 हजार ओभरडोजमा मर्दो रहेछ यो हाम्रो ओहायोमा 1 लाखमा होइन। अनि अर्को फायर आर्मदेखि, हात हतियारदेखि पनि 1300 भन्दा मान्छे बढी मर्दा रहेछन् 1 लाखमा। र होमोसाइड, हात हतियारबाट अथवा झुन्डेर होस् अथवा हात हतियारबाट होस्, यसरी मर्ने 6.6% 100,000मा, करिबन 6,608देखि लिएर 1000सम्म मान्छे त्यसरी ओहायोमा मर्दो रहेछ महिनै पछि। It's so danger. अनि यहाँनिर मैले एउटा ल्याएको छु। अनि हाम्रो ओहायो काउन्टीको लोकल जेलमा मात्रै मानिसहरू 631,000 रहेछ। यो मैले www.prisonpolicy.org रिपोर्टमा तपाईँले अहिले गएर हेर्नुभयो भने पनि पाउनुहुन्छ। मैले त्यहाँ अहिले 2022को यो पेस्ट गर्नु खोजेको बन्दै सकिनँ, अनि यो 2020को हो, यो लेटेस्ट ल्याउनु खोजेको सकिनँ। यति जेलमा रहेछ हाम्रो फ्र्याङ्कलिन काउन्टीमा। सो स्याड। यो अमेरिकाको होइन है, हाम्रो लोकलको हो यो। अनि त्यसमा चाहिँ मैले फोकस गर्नु खोजेको कहाँनिर भने युथ्सहरू चाहिँ 41,000 युथ्सहरू, नानीहरू 15 to 19, 14 to 19 इयर्सको नानीहरू जेलमा रहेछ, फ्र्याङ्कलिन काउन्टीमा जेलमा रहेछ। ड्रग्सको कारणले, फायरआर्मको कारणले, रेकलेस ड्राइभिङ, डियुआईको कारणले इत्यादि कुराहरूले उनीहरू जेलमा परेको। Very sad data. अब यहाँबाट हामीले रिसर्च गर्दै जाँदाखेरि 90% of this childrens are under high school. 90% नानीहरूले हाई स्कुल पास गरेको छैन। यो जेलमा जाने नानीहरू, ड्रग्स खाने नानीहरू, रिसर्चले त्यसरी देखाउँछ। हाई स्कुलले +2 नै पढेको छैन उनीहरूले। सो ब्याड। डाइफङ्सनल प्यारेन्टिङबाट आएको, स्पेसली डिभोर्स प्यारेन्टबाट आएको नानीहरू, दुवैजना बुवा आमाले नहुर्काएको नानीहरू यस्तो देखिन्छ। कन्फ्लिक्टिक परिवार, जहिले पनि झैझगडा हुने परिवार, यो डाटाले त्यो कुरो देखाउँछ। एकदमै श्रीमान श्रीमतीहरू नानीहरूको अगाडि झैझगडा गर्नुहुन्छ भने नि यसले डेन्जरको कुरा ल्याउँछ। अनचर्च विश्वासी हो, पहिला जेनेरेसनमा एउटा पुस्तामा विश्वासी थिए, अहिले उनीहरू होइनन्। I'm Christian भन्छ उनीहरूले, what religion do you follow भन्यो भने क्रिस्चियन भन्छ। They are unchurched Christian, church जाँदैन। चर्च नगएपछि खत्तम। अल्कोहलिक फ्यामिली, रक्सी जाँड। वर्कलिक फ्यामिली, वर्कलिक, अल्कोहलिकलाई वर्कलिक भने काम मात्रै, आफ्नो परिवारलाई वास्ता फिक्री छैन, समय बिताउनु छैन, सँगै बसेर प्रार्थना गर्नु छैन, होइन, नानीलाई यसो अङ्गामाल गर्नु छैन, कस्तो छ भनेर दोहोरो बातचित गर्नु छैन। काम वर्क चाहिँ हामीलाई चाहिन्छ, तर workaholic addiction is always a problem. Workaholic त्यो कारणले गर्दाखेरि नानी र छोराछोरी, नानी र छोराछोरी र बुवा आमाको बिचमा ग्याप भयो। अनि नानीहरू जे खा जे पाए त्यही पिउन थाले। It's so danger. अब मेरो प्रश्न के हो भने how do we respond this changes as a parent? यो परिवर्तनलाई हामी कसरी रेस्पोन्ड गर्छौँ? अब हामी how do we respond? अब जिम्मेवारी हामीमा आएको छ, डेन्जरस हामी वरिपरि छ। How do we respond this changes as a church? हामी मण्डली भएको कारणले गर्दाखेरि यसलाई हामी कसरी रेस्पोन्ड गर्छौँ, होइन? भर्स तपाईँले पद 18देखि 21सम्म पढ्नुभयो भने love and care, but if you don't teach, train and model, then worthless. प्रेम गर्नुहोस् र वास्ता गर्नुहोस्, समय दिनुहोस्, सिकाउनुहोस् अनि उदाहरण बन्नुहोस्। ठाँट पल्टेर चाहिँ नि म बाउ पो त मैले भनेको मान्नुपर्छ भन्यो भने काम लाग्दैन। उनीहरू सँगसँगै हामी हिँड्नुपर्छ, साथसाथै हिँड्नुपर्छ, सँगै बसेर पढ्नुपर्छ। म बिहान बिहान पढ्छु, बेलुका बेलुका पढ्छु, मेरो छोराछोरी पनि उतानो पढेर किताब हेरेर बस्छ। इक्जाम्पल बन्नुपर्छ। रिस हामीलाई उठे तापनि, हामीमा तनाव र प्रेसर भए पनि काम हुनुपर्छ इन अ मोडल। हामी श्रीमान र श्रीमतीको बिचमा प्रेम गरेको, अब I love you त नभनौँ होला होइन ड्यामै, तर एउटा माया गरेको भाव हाम्रा छोराछोरीले देख्नुपर्छ, देख्नुपर्छ। हाम्रा छोराछोरीले बुवा र आमालाई देख्दाखेरि चाहिँ सानो सानो गड, स्मल गड देख्नुपर्छ। मोडल भनेको त्यो बिहान बेलुका प्रार्थना गरेको, फास्टिङ बसेको, मण्डली गएको, तपाईँको प्रायोरिटी प्राथमिकता के रहेछ मेरो बुवा आमाको भन्ने कुरो चाहिँ नानीहरूले बुझेको हुनुपर्छ। चाइल्ड साइकोलोजी, म एउटा मेन साइकोलोजी स्टुडेन्ट पनि हो। चाइल्ड साइकोलोजीले के भन्छ भने तपाईँले जब नानी जन्मेको 1 वर्षदेखि लिएर 4 वर्षको भित्रमा त्यो कुराहरू देखाउनु भएन भने नि 6 वर्ष 7 वर्ष पुगिसकेपछि विचार गर्नुहोस्, सङ्घर्ष हुन्छ। You're losing something, तपाईँले छोडिसक्नु भएको छ। अनि यहाँ चाहिँ अब 90% हाम्रो बिच चर्चमा चाहिँ नयाँ प्यारेन्ट्सहरू आउँदै गरेकाहरू रहेछ। अनि त्यो भएर मैले कतिजना त हजुरबुवाहरू हुन्छ, यो एप्लिकेबल नहोला, तर तपाईँहरूलाई यो भन्दैछु। Put the word of God in heart, होइन, परमेश्वरको वचनलाई हाम्रो हृदयमा, हाम्रो समाजमा, होइन, फोरहेड भनेर त्यहाँनिर पाउँछौँ, एम्ब्लम्सहरूमा, निधारमा, ढोकाको माथि, खाँबो हुँदै परमप्रभु परमेश्वरको वचन लेख भनेर त्यहाँनिर बताउँछ। यहाँ हामी पढ्दै गयौँ भने teach how to read and pray and fast, अनुशासनको बारेमा सिकाउनुहोस्, होइन। अनि talk them about discipline, how to walk, हाम्रो नानीहरूलाई कसरी हिँड्नुपर्छ पाहुनाहरूको अगाडि त्यो पनि सिकाउनुहोस्। हाम्रो नानीहरू डुङ टुङ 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 हिँड्छ, जिम गएर यत्रो यत्रो खुट्टा बनाएको छ, छैन, एक्सक्युज मी, छैन। त्यो चाहिँ नानीहरूको गल्ती होइन, हाम्रो जेनेरेसनको बुवा आमाको गल्ती हो। बाइबलले त्यही कुरो सिकाउँछ। तर तपाईँले पद 18देखि 21सम्म तपाईँले पढ्नु भने त्यो पाउनुहुन्छ। How to sit, कसरी बस्ने, होइन, अनि कसरी खाने अनुशासनमा। गम कि गम लाटा पाराले नि यस्तो हुँदैन, सिकाउनुपर्छ हाम्रो नानीहरूलाई खानु। हाम्रो नेपाली जातिहरू यो as a church pastor I need to say this, यो भन्नुपर्छ। तपाईँको घरमा म आएको छु र तपाईँले मलाई डिनरमा बोलाउनु भएको छ, तपाईँको नानीले चाहिँ गम कि गम भात खान्छ भने चाहिँ म जुरुक्कै उठेर जयमसी भन्छु। अनुशासनको कुराहरू सिकाउनुपर्छ, आमा बुवाले देखाउनुपर्छ। टेबलमा सँगै सधैँ नभए तापनि हप्तामा एकचोटि दुईचोटि नानीहरूसँगै बस्नुपर्छ, हातेमालो गरेर प्रार्थना गर्नुपर्छ। अनि कम्युनिकेट, बोल्ने कुराहरू, आदरार्थी शब्दहरू तपाईँले सिकाउनुपर्छ। जय मसीह पास्टर बाउ, जय मसीह काका, जय मसीह काका काकी, यो कुराहरू सिकाउनुपर्छ। कोठामा बसेको छ, बोल्दैन, छोरा सोरा 17-18 वर्ष भइसक्यो, झर्दैन तल। आमा बुवाले माया ममता र त्यो connect, there is a connection problem. नानीको प्रब्लम होइन, तपाईँहरू र नानीको बिचको कनेक्सन प्रब्लम हो। सिक्नुपर्छ। यदि आउँदैन भने मसँग आउनुहोस्, म काउन्सिलिङ गर्छु तपाईँहरूलाई, तर फी तिर्नुपर्छ, किनभने is a profession होइन हो। सिकाउनुपर्छ how to deal, how to parenting भन्ने कुरा। टिच डिसिप्लिन, अनुशासनको बारेमा सिकाउनुपर्छ। And when they are at home, घरमा जब बस्छन् अनि उनीहरूको मोरल क्यारेक्टर, नैतिक क्यारेक्टर्सहरू सिकाउनुपर्छ। प्युरिटीको बारेमा, पवित्रता र शुद्धताको बारेमा उनीहरूसँग बोल्नुपर्छ। संसारमा के हुँदैछ यो एक्टिभिटिजहरूको बारेमा उनीहरूसँग बोल्नुपर्छ। पङ्क्चुअलिटी, समयको बारेमा बोल्नुपर्छ। हामी पोस्ट मोडर्न एजमा छौँ हामीहरू यो देशमा। अहिले 23 र 24को गाडीहरू निस्किसकेको छ। पङ्क्चुअलिटी, समयको बारेमा हामीले सिकाउनुपर्छ। खाने ठिक समयमा, सुत्ने ठिक समयमा, उठ्ने ठिक समयमा, चर्च जाने ठिक समयमा, काममा जाने ठिक समयमा। यो लापरवाही जीवन हामीले सिकाउनु हुँदैन। उत्तानो परेर घन्टौँ घन्टासम्म मोबाइल हेरेर रातभरि बस्छन् बाबामा, त्यहाँदेखि बिहान सेवा जाने बेलामा चाहिँ 9-10 बजीसम्म चाहिँ सुत्छन्। त्यस्तो होइन। एभ्री डेको स्केड्युलिङलाई हामी हेरिरहनुपर्छ as a parent. Love and care, घरमा होस् अथवा घरदेखि बाहिर होस्, सुत्दाखेरि होस् अथवा उठ्दाखेरि होस्, every action has an consequence. Freedom of choice, life or death. यदि हाम्रोमा छ अब choice, it is up to you. जीवन कि मृत्यु, आशिष कि श्राप, अनि ब्याड अर रङ होइन, good or bad, love or hate, प्रेम र घृणा गर्ने कुराहरू हाम्रो हातमा छ। Every action has an consequence. जे कुरा तपाईँले आज थालनी गर्नुहुन्छ त्यो कुरोको रिजल्ट तपाईँले पाउनुहुन्छ। Whether you do bad or good, bad गर्नुहोस् अथवा गुड गर्नुहोस्, त्यसको रिजल्ट तपाईँले पाउनुहुन्छ। तपाईँको चोइसमा छ। If you turn to the world, यदि तपाईँ संसारतिर फर्किनुहुन्छ, संसारकै ढाँचामा यो संसारकै कुरा वास्तै गर्नुहुन्न भने curse, heaven will be shut down. म यही बाइबलको यही पदभित्र, यो अध्यायभित्र नै छु। श्राप आउनेछ हाम्रो निम्ति, आशिषको ढोकाहरू बन्द हुनेछ, स्वर्गहरू बन्द हुनेछ, नेचुरल क्लामेटिक्स, त्यहाँनिर डिजास्टर आउनेछ, त्यसरी भन्छ होइन। स्टार्भेसन, वार, कन्फ्लिक्ट, घरमा कहिले पनि शान्ति हुने छैन। अनि पद 22 र 22देखि 30सम्म हामीले हेऱ्यौँ भने यदि परमप्रभु परमेश्वरलाई हामीले प्रेम गऱ्यौँ र त्यो अनुसारको घर र घराना हामीले बनायौँ भने परमप्रभु परमेश्वरले हाम्रो निम्ति आशीर्वाद राखिदिनु भएको छ। Family will be fruitful अनि land will be fruitful and nations will be fruitful. परमप्रभु परमेश्वरलाई आशीर्वाद भएको छ। How do you respond this changes as a parent? यो कुरोलाई हामी कसरी रेस्पोन्ड गर्दैछौँ? How do you respond this changes as a church? And act, एउटा सानो an act now has a consequence for you, family and for your next generation. आजको तपाईँको निर्णयले, आजको सानोभन्दा सानो निर्णयले तपाईँको जेनेरेसन आशिषमा जाँदैछ। आजको खराब निर्णयले तपाईँको जेनेरेसन श्रापमा जाँदैछ। आजको सानो निर्णयले, आजको सानो निर्णयले। अब अलिकति यो हाम्रो करेन्ट रिफ्लेक्ट गरौँ, यो करेन्ट सिचुएसनलाई। Nepali homeless due to alcoholism and drugs एकदम बढेको छ, यसलाई पनि अवलोकन गरौँ होइन। अनि Nepali homicide due to firearm, अहिलेको समसामयिक बन्दुक गोली बारुदबाट हाम्रो मानिसहरू मरिरहेको छ। जान्दै नजानिकन किन ल्याउनु घरमा, नानीहरूले चलाएर आफै मर्छन् होइन, गोली भरेर किन टेबलमा राख्नु? यो सेफ्टीको कुराहरू अब जेनेरेसनमा यो आउँछ। प्रोस्टिट्युसनको कुराहरू, देहा व्यापारको कुराहरू आउँछ। It's so danger, it's so normal होइन। बिहा गर्ने पवित्रतामा जाने कुरा छैन, अब खालि फन र इन्टरटेनमेन्टमा छ। डियुआई, रेकलेस ड्राइभिङ, हाम्रो भुटनिस नेपालीहरू एकदम ड्राइभर खराब छ, मस रोडतिर कुद्दाखेरि म जहिले पनि यता र उता हेर्छु, हाम्रो नेपाली छ कि सोमाली छ भनेर। आमामा सानो भाग्दिनँ म, एकदमै रेकलेस ड्राइभिङ मार्छ कि भनेर रक्सी खाएर कुदाउँछ हो। आमामा यस्तो एउटा जेनेरेसनहरू आइरहेको छ। अनि ट्याक्सेसन, क्राइम एन्ड फ्रड, ट्याक्समा एकदमै क्राइम र फ्रड गर्नु हाम्रो नेपाली जेनेरेसन, नेपालीले सिकेको छ। So bad. हामी Christian, how do we respond as a parent? खालि ट्याक्समा छलछान गर्नुको लागि ओहायो स्टेट छोडेर जर्जिया धरी जान्छन् हौ। हे यीशु राजा, फ्रड गर्नुको लागि यस्तो फ्रडहरू बढिरहेको छ। Competition, the sense of competition, comparison, अरूसँग कम्पेयर गर्ने, कम्पिटिसन गर्ने यस्तो जेनेरेसन्सहरू आइरहेको छ। How do you respond and protect your generation for the purpose of God? परमेश्वरको निम्ति अब हाम्रो जेनेरेसनलाई तपाईँले कसरी सुरक्षित राख्नुहुन्छ? परमप्रभु परमेश्वरले हामीलाई आशीर्वाद दिएको हुन्। हालेलुया। आज हामीले कति धेरै गहिरो र गुप्ताको कुराहरू हामीले हेरेका छौँ र प्र्याक्टिकल हाम्रो सराउन्डिङमा के भइरहेको छ त्यसलाई पनि हामीले महसुस गरेका छौँ। आजदेखि हामी बेलुका एउटा कमिटमेन्ट जस्तो एउटा गरौँ एज अ प्यारेन्ट। हामीमा हुर्किँदै गरेको नानीलाई म समय दिन चाहन्छु, प्रभु को हो भनेर म उनीहरूलाई बताउन चाहन्छु। अनि परमेश्वरको प्रेम हाम्रो जीवनबाट अथवा मेरो जीवनबाट म झल्काउन चाहन्छु। सर्वप्रथम चाहिँ म मेरो परिवार, मेरो नानीहरूको बिचमा सेवकाई गर्नेहरू चाहिँ पहिला घरभित्रै पास हुनुपर्छ र क्रिस्चियन परिवारहरू ठुलो ठुलो गफ लडाउनुभन्दा पहिला हाम्रो फ्यामिलीभित्र पास हुनुपर्छ। भेरी हार्स हुन्छ होला, it is true. हामी पास चाहिँ घरभित्र हुनुपर्छ। अनि हामी प्रार्थना गर्ने एउटा सानोभन्दा सानो एउटा एक्ट, प्रभु म आज बेलुकाबाट मेरो परिवारसँग बसेर प्रार्थना गर्न चाहन्छु, भोलिको दिनबाट म मेरो छोरालाई कस्तो पढ्दैछस् र के गर्दैछस् भनेर हेर, प्रेमपूर्वक, in a very gracious and loving, अधीनता र झर्केर होइन, तर नम्रता र प्रेममा रहेर, अनुग्रहमा रहेर म मेरो छोराछोरीसँग बातचित गर्न चाहन्छु। अब म यो स्टेपलाई परिवर्तन गरेर मेरो डाइरेक्सनलाई म परिवर्तन गर्न चाहन्छु। यस्तो स्टेपहरू चोइस गरौँ। यो हाम्रो जिम्मेवारी हो।